दीपिका थापा वार्ड नम्बर 2, हाम्रो लकी तामाङज्यू, सन्तोष सुनामज्यू ट्रेड युनियन तर्फ। यसरी नै हाम्रा दिनेश गुरुङज्यू वर्किङ प्रेसिडेन्ट युवा, यसरी नै रूप तीर्थराज जिल्ला सदस्य हुनुहुन्छ।
अलिकति आइज अरे।
यसरी नै रूपम गुरुङ, गणेश छेत्री टाउनका युथ प्रेसिडेन्ट,
हामी जान्दैन त्यो सब टिभीमा जान्दैन नि फेरि। तपाईँले एकछिनमा यहाँ हेर्नु,
किशोर प्रधान,
यहाँ हेर्नु नि तपाईँ।
निलम प्रधानज्यू बिजनबारी खण्ड भाइस प्रेसिडेन्ट वर्किङ प्रेसिडेन्ट, उहाँले पनि स्वागत जनाइरहेका छन्। र यसरी नै टाउनबाट हाम्रा राजा अथवा ललित गुरुङ जीएस उहाँले पनि खदाद्वारा स्वागत जनाइरहेका छन्। र आइएनटिसीज्यूका प्रेसिडेन्ट निर्मल सिंहज्यू उहाँलाई पनि ल, अनि सुकिया ब्लकका प्रेसिडेन्ट श्री एसके राईज्यू, हजुर सुकिया ब्लकका, र हाम्रा राजेन्द्र राजपुतज्यू ट्रेड युनियन खरसाङद्वारा पनि हुन्छ सबै ट्रेड युनियनका प्रेसिडेन्ट हुनुहुन्छ उहाँलाई पनि। र बिजनबारी खण्डका हाम्रा प्रेसिडेन्ट प्रमोद सुब्बाज्यू पनि हामी समक्ष उपस्थित हुनुहुन्छ र उहाँद्वारा पनि भइरहेको छ। यसरी नै जनक आले सोम क्षेत्र युवा सदस्य उहाँले पनि,
खै नाना आइपुग्नु भयो?
हाम्रा मोहन छेत्रीज्यू वार्ड नम्बर 16बाट, अनि जसले पनि खदा ल्याएर आउनुभएको छ कृपया अघि आएर माल्यार्पण गरिदिनु हुन हनन हुसेन दार्जिलिङ टाउन कमिटी सदस्य, सरस्वती लामा उहाँ पनि हुनुहुन्छ, र केसाङ भोटिया हुप्सिरी पान्दम समष्टि, ल लेबुङ भेली पासाङ तामाङज्यू,
ए नाना, यहाँ सुधार हाम्रो महिलाको प्रेसिडेन्ट आउनु।
सोनादा समिति प्रेसिडेन्ट,
यहाँ इन्ट्रोडक्सन गरौँ है।
हुन्छ सितेन भोटिया शेर्पा उहाँ पनि हुनुहुन्छ, सुधा योजन बिजनबारी ब्लक महिला प्रेसिडेन्ट।
बिजनबारी ब्लक महिला ल अब तपाईँ।
कहाँ कहाँ गर्नुहुँदैछ र कस्तो कुन प्रकारले योपालिको इलेक्सन तपाईँहरू अगाडि जानुहुँदैछ?
अनि खासमा मेरो प्रचारको प्रोग्राम चाहिँ
हुन्छ, एकछिन हल्ला कम्ती गरिदिनु।
अब तल चारवटा एसेम्ब्ली कन्स्टिट्युन्सीमा चाहिँ हाम्रो गौतम देवजीले नै फिक्स गर्नुहुँदैछ। नन्टुपा गौतम देवहरूले। म त्यहाँ हिजो पनि मिटिङ थियो, अस्ति पनि मिटिङ थियो, त्यहाँ म चाहिँ अब त्यहीँ नै बेसी जोड दिँदैछु, किनभने यहाँ चाहिँ अब गोजमुमो पनि छ, टिएमसी पनि छ लोकली, सो उहाँले नै हेरिदिनुहुन्छ। तर यहाँ पनि अब मलाई चाहिँ अब उता 10 दिन जस्तो चाहिँ तलै बस्नुपर्छ भने म तलै बस्छु, सायद 26 तारिकदेखि त तलै हुन्छु। त्यसपछि आएर यता त्यहाँ सकेपछि म यता गर्छु। अब यहाँ पनि सायद गोर्खा जनमुक्ति मोर्चा र टिएमसी मिलेर नै मेरो प्रोग्रामहरू फिक्स गर्दैछ जस्तो लागेको छ मलाई। किन मलाई अहिलेसम्म यो प्रोग्रामहरूको चाहिँ कहाँ कहाँ जानुपर्ने, कुन कुन ठाउँहरूमा सभा राख्ने, त्यो मलाई अहिलेसम्म जानकारी भएको छैन। त्यो मिलाउँदै होला
कुन तारिक सिलगढी तल बस्नुहुन्छ?
मेरो चाहिँ अब म त खासमा 24 तारिकदेखि नै तल बस्नुपर्ने, मेरो 24 तारिक डोगरामा छ, बागडोग्रामा छ, तर म फेरि राति नै फर्किनुपर्छ, किनभने 25 तारिक चाहिँ नोमिनेसन फाइल गर्ने हो। त्यो सायद त्यो फाइल गरेर फेरि तलै जान्छु।
दार्जिलिङ भन्दा किन सिलगढी तपाईँहरूले योपालि बेसी उयो गर्नुहुँदैछ, जोड दिनु?
होइन, किनभने मैले चाहिँ अब हाम्रो अरू विश्वासजीलाई, ज्यूलाई, गौतम देवलाई, तलको टिएमसीको लिडर्सहरूलाई मैले चाहिँ यही भने कि अब मेरो बेसी अन्डरस्ट्यान्डिङ छैन त्यो चारवटा एसेम्ब्ली कन्स्टिट्युएन्सीमा नि। ठिकै छ, चोपडामा त टिएमसीकै एमएलए छ र त्यो एक प्रकारको ढुक्कै छ, उहाँले नै म्यानेज गरिदिनुहुन्छ। तर यता अब फाँसीदेवामा, यता माटीगढामा, हाम्रो सिलगढीमा अब अरू पार्टीहरूको एमएलएहरू छ। तर यति म हामीसँग एकदम अब मसँग एकदमै मिल्ने, हाम्रो मसँग कन्ट्याक्टमै छ। अब उहाँ कङ्ग्रेसको सुनिल छेत्री दाजु, उहाँले पनि मैले उहाँलाई पनि भनेको छु, म आएर भेट्छु तपाईँलाई भनेर। मल्लालाई त आफै उठ्दैछ, पनि भेट भयो उहाँसँग, अशोक भट्टाचार्यसँग भेट भयो। आयो भने त हामीलाई चान्स
हजुर।
तर फेरि उहाँले अब जुन चाहिँ फिल्ड वर्क गरेको थियो नि पहिला, त्यो चाहिँ धेरै अब टिएमसीले क्याप्चर गरिसकेको छ तलतिर पनि, त्यही कारण त्यसमा पनि म ढुक्कै छु।
सर, के अरे गोजमुमो, विमलपन्थी गोजमुमो र जिएनएलएफ जुन चाहिँ जोइन भयो उनीहरू, यो विषयमा के भन्नुहुन्छ?
होइन, अब म त पहिल्यै भन्थेँ, अब मिर्जिमाले भन्नुभन्दा पनि अगाडि मैले भनेको हो, अब पोलिटिक्समा there are no permanent friends, there are no permanent enemies, यो हामीलाई थाहा छ। पोलिटिक्समा you have to sleep with strange bedfellows, त्यो पनि म भन्छु, भनेकै हो। यस्तो भइरहन्छ, तर अब यसले कति साह्रो असर पार्छ सायद त्यो अब जनताले नै यसको विचार गर्नुपर्छ, जनताले नै यसको जवाब चाहिँ दिनुपर्छ। किन जनतालाई थाहा छ पहिला के थियो, के भएको, र यो चाहिँ एउटा अनहोली अलायन्सै हो। जस्तो अहिले हामीलाई पनि त्यही भन्दैछ, जिएनएफले त त्यही भन्छ कि यो पनि हाम्रो पनि गोर्खा जनमुक्ति मोर्चा र टिएमसी पनि एउटा होली अलायन्सै हो। त्यो पोलिटिक्समा हुन्छ। अब लास्ट इयरसम्म चाहिँ यहाँको जनताले टिएमसीको सिम्बलको अगेन्स्टमा फाइट गरिरहेको थियो, अहिले फेरि सँगै आएर हामी उ गर्दैछौँ, त्यस्तो त हुन्छ नि।
अहिलेसम्मको उयसमा कतिको टफ देख्नुहुँदैछ यो इलेक्सन?
होइन, म त खासमा टफ त लाग्दैन, म त सायद कन्फिडेन्टै छु। किनभने अब हुन त एउटा अप्ठ्यारै छ होला यहाँ दार्जिलिङमा चाहिँ, अब प्लेन्समा पनि एक प्रकार अप्ठ्यारै हुन्छ, किनभने सायद प्लेन्समा चाहिँ बेसी जस्तो सिम्बलै हेर्छ, क्यान्डिडेट हेर्दैन। यहाँ सायद त्यसको अपोजिट होला, तर यहाँ पनि अब ग्राउन्ड वर्क धेरै गरिसकेको छ, टिएमसीले गरेको छ, गोर्खा जनमुक्तिले गरिसकेको छ, त्यही कारण मलाई त्यति साह्रो अप्ठ्यारो त लागेको छैन।
बिजेपीले नि अहिलेसम्म क्यान्डिडेट दार्जिलिङको लागि डिक्लेयर गर्नु सकेको छैन, के जस्तो लाग्छ?
होइन, अब त्यसमा पनि धेरै निर्णय चाहिँ गर्छ है। अब उहाँले बिजेपीले सायद अझ अनाउन्स गर्छ होला, हामीले त अब हिजो नै गर्छ जस्तो लागेको थियो तर गरेन। तर पनि अब हिल्समा चाहिँ जोसुकै आओस् बिजेपीको, उनीहरूको त ऊ छैन, सायद यहाँ चाहिँ पकड छैन। अब जे यो 10 वर्ष भयो त्यसले गर्दाखेरि त हामी सुन्छौँ अब सतपाल महाराजजी पनि हुनसक्छ, लेटेस्ट त्यही छ, हल्ला चाहिँ त्यही छ, तर कन्फर्म भएको छैन। हामीलाई थाहा छ उहाँको धेरै फलोवर्सहरू छ हिल्समा पनि छ, प्लेनमा पनि छ, त्यसले सायद अलिक असर पार्छ कि भन्ने त्यो एउटा मनमा चाहिँ लाग्छ।
सर, एसएस आलुवालियाको।